के साँच्चै अब नेपालमा 10 रुपियाँमै आइपिओ भर्न पाइने हो? कुन कम्पनीले यस्तो आइपिओ ल्याउन सक्छ र यसबाट लगानीकर्तालाई फाइदा हुन्छ कि जोखिम बढ्छ? आजको भिडियोमा हामी यी नयाँ आइपिओ नियमबारे सम्पूर्ण जानकारी लिनेछौँ, त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। अहिले नेपालमा कुनै पनि पब्लिक कम्पनीको आइपिओ निष्कासन गर्न सामान्यतया सेयरको अङ्कित मूल्य 100 रुपियाँ हुने गरेको छ। तर अब यो पुरानो व्यवस्था परिवर्तन गर्ने तयारी भइरहेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले तयार पारेको कम्पनीको कानुन सम्बन्धी विधेयक 2082 को मसौदामा पब्लिक कम्पनीहरूले 100 रुपियाँ मात्रै होइन, आवश्यक अनुसार 50 रुपियाँ वा सोभन्दा कम अङ्कित मूल्यमा पनि सेयर निष्कासन गर्न पाउने व्यवस्था प्रस्ताव गरिएको छ। यसको अर्थ अब भविष्यमा कम्पनीहरूले 10 रुपियाँ, 20 रुपियाँ, 30 रुपियाँ वा 50 रुपियाँ फेस भ्यालु राखेर पनि आइपिओ ल्याउन सक्ने बाटो खुल्न सक्छ। यदि यो व्यवस्था लागू भयो भने आइपिओ बजारमा ठूलो परिवर्तन आउन सक्छ, किनभने अहिले एउटा कम्पनीको आइपिओ भर्न कम्तीमा 1000 रुपियाँ चाहिन्छ। तर मानौ कुनै कम्पनीले 10 रुपियाँ अङ्कित मूल्यमा आइपिओ निकाल्यो भने न्यूनतम 100 किता आवेदन गर्नुपर्ने भयो भने पनि लगानीकर्ताले 1000 रुपियाँमा नै आइपिओ भर्न पाउने। तर फरक कुरा के हो भनेपछि बजार मूल्य कम्पनीको प्रदर्शन अनुसार नै निर्धारण हुनेछ। अङ्कित मूल्य कम भयो भन्दैमा कम्पनीको बजार मूल्य कम नै हुन्छ भन्ने हुँदैन। यसको उदाहरण हामी पुराना कम्पनीहरूबाट पनि हेर्न सक्छौँ। नेपालको शेयर बजारमा 10 रुपियाँ फेस भ्यालु भएको चर्चित कम्पनी पनि एक उदाहरण हो। यो कम्पनीले 10 रुपियाँ अङ्कित मूल्यबाट यात्रा सुरु गरे पनि समयसँग यसको बजार मूल्य निकै माथि पुग्ने इतिहास। त्यसै गरी 50 रुपियाँ अङ्कित मूल्यमा आइपिओ ल्याएको जस्ता कम्पनीहरूले पनि कम फेस भ्यालुमा आएका सेयरले राम्रो प्रदर्शन गर्न सक्छ भन्ने देखाएका छन्। तर यहाँ एउटा कुरा बुझ्न जरुरी छ, फेस भ्यालु 10 रुपियाँ वा 50 रुपियाँ हुँदैमा सबै कम्पनीको सेयर बढ्छ भन्ने हुँदैन। कम्पनीको व्यापार, नाफा, भविष्यको सम्भावना र व्यवस्थापन राम्रो भयो भने मात्रै सेयरको मूल्य बढ्ने हो। नयाँ नियम लागू भयो भने यसको सबैभन्दा ठुलो फाइदा साना लगानीकर्ता, विद्यार्थी तथा कम पुँजी भएका लगानीकर्तामा हुन सक्छ, किनभने कम रकमबाट पनि प्राथमिक बजारमा सहभागी हुन सजिलो हुनेछ। तर यो नियम अहिलेसम्म लागू भइसकेको भने छैन। विधेयक पारित भएर कार्यान्वयनमा आएपछि मात्रै यसको वास्तविक प्रभाव देखिन्छ। अब तपाईँको विचार के छ? 10 रुपियाँ, 20 रुपियाँ वा 50 रुपियाँ फेस भ्यालुमा आइपिओ आउने व्यवस्था राम्रो हो कि होइन? आफ्नो विचार कमेन्ट गर्न नभुल्नुहोला। यस्तै शेयर बजार र आइपिओ सम्बन्धी नयाँ अपडेटका लागि हाम्रो च्यानललाई फलो गर्न नभुल्नुहोला। आजको भिडियो यति नै, अर्को नयाँ भिडियोमा भेटौँला। धन्यवाद।